जोजोलोपा सबैमा। आज हामी स्पेसल हाम्रो नेवा पासामुना पुच्च टिम र हाम्रो टिमलाई योमरी र यसो खाजा खुवाउने आज हाम्रो कार्यक्रम थियो।
सबैजनालाई जोजोलप्पा। आज सोमबार सदा झैँ आज पसल बन्दको दिन है। चट्टसँगले बिहानभरि घर सरसफा गरियो अनि भर्खर चाहिँ नुहाइधुवाइ गरेर खाना पनि खाइसकेको छु है। यतिखेर 1 बजिसकेको छ र आज भनेको चाहिँ हाम्रो सानो एउटा पार्टी छ है। सो त्यो के को पार्टी हो के हो भन्ने कुरा चाहिँ तपाईँहरूले टाइटल र थम्बनेल हेरेर पनि बुझिसक्नुभयो होला। र यतिखेर चाहिँ म त्यहीँ जान आँटिरहेको छु। रोनाल्ड आफ्नो काममा जानु आँटिरहेको छ र सुषमाको चाहिँ अब घरमा एक्लै बसेर के काम होइन, बन्दको दिन, त्यही भएर ऊ पनि एक्लै के बस्नु भनेर चाहिँ ऊ पनि मम्मीकोमा जानु आँटिरहेको छ। सो रोनाल्डले पुऱ्याइदिन्छ अनि म चाहिँ टक्कसँगले अब त्यहाँनिर हाम्रो आजको गेट टुगेदर प्रोग्राममा जानु आँटिरहेको छु। सो अब अरू कुरा भनेको चाहिँ त्यहीँ गएर त्यहीँ पुगौँ अनि त्यहीँ गएर अनि विस्तृत रूपमा चाहिँ अझ म तपाईँहरूलाई त्यहाँ गएर जानकारी दिनेछु। र सुषमा लाग्नु आँटिरहेछ। ल टाटा बाई बाई, भरे बेलुका भेटौँ एकैचोटि।
भरे 4 बजी बाबु उतै मम्मी बनाउनु त आउनु, म नभए फोन गर्नु।
अब उसको कुरा सुन्नु थाल्यो भने उसको कुरा आधी पनि केही पनि बुझिँदैन, के भन्नु खोजेको। भरे बाबु पनि के के भने मैले चाहिँ केही पनि बुझिनँ, तपाईँहरूले बुझ्नुभयो कि थाहा भएन होइन। सो त्यही हो, अब उनीहरू गइसकेको छ, अब म पनि जान्छु है। र मैले फोन गर्नुपर्ने छ, सबैजना भेला भयो कि भएन। 11 बजे भेला हुने कुरा थियो, अहिले यतिखेर 1 बजिसकेको छ है। म स्टिल घरमै छु र म पनि फोन कन्ट्याक्ट गर्छु अनि त्यसपछि जान्छु। So catch you guys after some time.
A few moments later.
So alright guys, मलाई घर चाहिँ थाहा थिएन होइन, टक्क घर चाहिँ यही रहेछ र म ट्याक्कै यहीँ अगाडि आइपुगेर चाहिँ फोन गरेको छु होइन। सो कस्तो अन्दाजमा घर चाहिँ थाहा पाइदिएछु है। सो सबैजना भित्र व्यस्त हुनुहुन्छ, बास्ना यहाँ बाहिरसम्म मकमक आइरहेको छ। सबैजनाले हेरौँ भित्र के गर्दै हुनुहुन्छ, च्याट्ट लाएर है। ल सबैलाई जोजोलपा है, जोजोलपा जोजोलपा। म त कस्तो अन्दाजमा आएछु कि ठ्याक्कै यहाँ अगाडि आइपुगेर विवेकलाई फोन गरिरहेको थिएँ क्या। अनि आज हाम्रो योमरी प्रोग्राम यहाँनिर ट्याक्क लाएर।
योमरी प्रोग्राम आज यहाँ चाहिँ खिचौँ न हौ राम्रोमा चाहिँ के।
ल अब बिस्तारै खिच्नुपर्छ नि, आज दिनभरि टाइम बाँकी छ। सो अलराइट, तपाईँले थम्बनेल र टाइटलबाट चाहिँ थाहा पाउनु भएन भने चाहिँ, भएको थिएन भने चाहिँ यहाँनिर चाहिँ हाम्रो आज टक्क हाम्रो नेवा पासामुना पुच्च परिवारको चाहिँ टक्क योमरी गेट टुगेदर कार्यक्रम होइन त काकी आज? ए काकीलाई भाइदी गर्नै बिर्सेछु, काकी भाइदी ब्लग बनाउने धुनमा भाइदी गर्नै बिर्सेछु। ल जोजोलप्पा, ल सबलाई जोजोलप्पा है, ल जोजोलप्पा आन्टी।
आइपुग्नु भयो।
ल ट्याक्कै यहाँनिर अब कता कता प्याकिङ पनि लानुपर्ने छ, प्याकिङको लागि पनि यहाँनिर टक्क।
धमाधम प्याकिङ हुँदैछ।
सो यो त हाम्रो नेवारी ठिटो ट्याक्क के हो त्यो? बफ, ए बफ ग्रेभी। चिकन चाहिँ कता छ? चिकन एकपछि। ल ठिक छ। सो आज हाम्रो एकदम खतरा गेट टुगेदर चलिरहेको छ यहाँनिर, चल्नेवाला छ भनौँ न। सो स्पेसली आज हामी योमली बनाएर खाने भनेर चाहिँ यहाँनिर आज लागि परिरहेछौँ सबैजना। यहाँ प्याकिङ पनि टक्क भइरहेको रहेछ, फुटेछ नि है कति त।
अलिअलि फुटेको छ यो पिठो नमिलेर।
यो कति कति घन्टामा तयार भयो यति पिठो?
हामी लगभग 12 बजीदेखि सुरु गरेको,
12 बजीदेखि, अहिले त कति 2 बजिसक्यो है।
11:30, 12 बजीदेखि सुरु गरेको।
ल जोजोलप्पा भाग्यमानी। ल यहाँ त अनि मस्तसँगले यस्तो रमाइलो भइरहेको रहेछ। अघि फोटो भिडियो त हेर्दै थिएँ म यहाँनिर बनाएको।
भिडियो पनि पोस्ट भइसकेको रहेछ।
भिडियो मतलब ग्रुपमा थियो।
ए ल ठिक छ, राम्रो।
यो लाँदा हुन्छ भाइ।
म लगिदिन्छु। होइन।
सो अनि आजको गेट टुगेदरमा यो प्याकिङ चाहिँ के को लागि भनेर चाहिँ सोचिरहनु भएको छ होला है। यो प्याकिङ भनेको चाहिँ टक्क अस्ति हाम्रो फुड फेस्टिभलमा जो जसले हामीले स्पोन्सर गर्नुभएको थियो उहाँहरूलाई हामी यसो खाजाको रूपमा चाहिँ प्याक गरेर पुऱ्याइदिँदैछु होइन त सञ्जय दाजु? र उहाँहरूलाई चाहिँ टक्क घर घरमा अफिस अफिसमा कता भेटिन्छ उहाँहरूलाई चाहिँ
कतिजना छ भनेर थाहा छैन।
प्याकिङ है। यो अलिअलि फुटेछ नि मजा, यो त कस्तो भएछ क्या उ त्यो।
होइन, यो त त्यसरी नै हामीले खेर जान्छ भनेर यहाँ हालेको।
ए हो।
अनि
हाम्रो लगभग कति जति क्वान्टिटी बनिनु हो?
सो अलराइट, आज एकदम रमाइलो हुनेवाला छ। सो स्टे ट्युन गाइज है, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। टक्क लाएर यहाँ है कति रमाइलो भइरहेछ। अनि यो चामल चाहिँ के गर्ने हो, घरमा खानुलाई ल्याएको हो कि बेच्नुलाई हो?
हाइड्रोमा हाइड्रो।
ए हाइड्रोमा लानुलाई। ए।
अब योमली यसरी प्याक हुँदैछ यहाँ है। ट्याक्क यसरी भएपछि यस्तो हुन्छ। त्यहाँभित्र हालिसक्नु भयो?
हालिसक्यो बाबु। हाल्दै गरेको
ल हाल्दै गरेको यता है। हतार हतार भिडियो खिचिदिँदैछु क्या, छोटो भिडियो होस् भनेर होइन। यसरी हालिसकेपछि यसरी प्याक हुन्छ है।
टक्क हो नि।
यो प्याक भइसकेपछि चाहिँ टक्क भित्र गएर स्टिम गर्नुपर्छ मोमोको भाँडामा। मोमोको भाँडामा योमली कहाँ स्टिम हुँदैछ?
उयो थाल प्लेट दिनु न।
यहाँनिर। ल यहाँभित्र चाहिँ योमली चाहिँ मुनि तातो पानी।
तपाईँ जानु
ए मोमो पनि हुनसक्छ।
के अरे के भन्दै
उता एउटा प्लेट लानिदिउँ न।
प्लेट।
त्यो क्वान्टिटी त्यही किसिमको हेरेर तपाईँले
ल
एउटा अलिक ठुलो झोला छ भाउजू, एउटैमा राखेर
खुडेको।
ल अब भान्सेको भागमा फुटेको फुटेको चाहिँ खाने अरे अहिले।
तपाईँलाई दिदी, यो त तपाईँलाई।
यो चाहिँ मलाई हो रे फेरि
आउनु बाहिर।
यो चाहिँ कसलाई?
प्रवीण भाइलाई एक्स्ट्रा
यो चाहिँ मलाई रे। त्यो त के हो, फुटबल जस्तो छ त, क्रिकेटको बल।
क्रिकेटको बल
अनि त्यसपछि
दिनुहोस् भाइ। तातो छ तर तातो भयो तर यो दिन्छु ल।
ल सबले एक एकवटा चाख्दै गरौँ।
खाउँला नि अहिले।
खानेपानीमा तिनवटा हालिदिनु, टुप्पामा पारेर
ए एउटा चाहिँ खाँदै गर्नु, म चाख्नु प्लेटमा हालिदिन्छु ल।
म पहिले खाँदैन।
यहाँ किन यसमा हालिदिन्छु ल।
खाउन
पानी सँगको चाकु।
चाकु चाकु
चाख्नु न अनि।
खाँदै गर्नु।
होइन, म पहिले खाँदैन, म पहिले खाँदैन।
ल आज झन् यो स्पेसल भनेको झन्।
ए
घिउ लगाएको हुन्छ खाँदैन।
घिउ छैन यसमा, यो चाकु मात्रै हो, घिउ हालेकै छैन।
चाकु अनि
ल कस्तो अचम्म मान्छे। ल
इन्टरभ्यू लिनु न।
यो नेवारको ग्रुपबाट खेदिनुपर्छ क्या हो?
घिउ हालेको छ भन्नुहुन्छ।
घिउ छैन यसमा, हुन्छ चाकु र ऊ हो हाल्ने।
घिउ हुँदैन यसमा। यहाँभित्र मासु छ।
चाकु हालिदिनु अरे, मिठो भएन अरे।
के ए ल ल
अझै अझै तातो अरे। त म चाहिँ कुन चाख्दिउँ?
तपाईँ तातै खानु न।
ल ल गाइस, अब यो योमरी चखिदिउँ पहिला। म त अबै हालिदिन्छु। ल ल सबको योमली ब्रेक भइरहेछ। ल खाने तरिका चाहिँ यस्तो है, भाँचेर बिचमा।
नभए टोकेर खाँदा पनि हुन्छ।
ल भाउजूले भात्नु भएको अरे, निक्लिएन त।
के भएछ?
मैले भनेको छु भाइलाई।
ए होइन, छ राखिदिएको छ।
ल मेरो चाहिँ भात्ने हात खाली नभएर सिधै खाँदैछु।
अनि अहिले उता नजाने
आएन अझै। यो बाहिरको बोक्रा चाहिँ ठुलो भयो कि भित्रको थोरै भयो क्या?
गएर नलाउ पछि
यहाँ आउनुमा त यहाँबाट नजिक रहेछ नि त। कसलाई? यहाँ आउन क्या, यहाँ यो बाटो आउनलाई।
चाकु थोर भयो अरे हौ, चाकु थोर भयो अरे।
हजुर थोरै भयो। ए मेरोमा त कस्तो मिठो भयो।
छैन। मेरोमा त
मेरोमा त कति धेरै धेरै चाकु, धेरै चाकु, यो मरी चाकु उके हाकु।
है आमामामामा।
यो सुको होला,
मम्मीलाई झर्छ।
हामीले त खाली पो छ।
ल टक्क यहाँ अब नेवाको सग
एकछिनमा चिकनहरू पनि आउँछ। यो चाहिँ
यहीँ मकमक आइसक्यो। यहाँ हाम्रो काकीले बनाउनु भएको, आफैले बनाउनु भएको है? कहाँनिर बनाउनुहुन्छ यो? यहीँ नै? ए
अनि 1200 त पर्दैन है।
के को हो यो?
के थाहा, म त्यो दिन थिइनँ।
कोदो र स्याउ मात्रै?
त्यहाँबाट सामान ल्याएर हाम्रो दोकानमा ल्याएर
मुस्ताङको स्याउ? ओ my God, आज मेरो मिस भयो नि त त्यो।
उता जानु पऱ्यो, मेरो किन आएको भनेको पैसा छैन भन्छ।
जतिन सर, जतिन सर, आज मेरो मिस भयो नि यो मुस्ताङको स्याउको खाने।
होइन, घरमा खाना होइन,
यो खोकी लागेको बेलामा खानु मिल्छ?
तातो पानी राखेर पनि हुन्छ।
काकी, यो खोकी लागेको बेलामा खानु मिल्छ?
ए अलिकति तताइदिउँ न त ल। ए औषधिको रूपमा खाइदिउँ न, यस्तो चान्स मिस गर्नु हुँदैन क्या। मुस्ताङको स्याउको कोदोको अलिकति तताइदिउँ न ल दबाईको रूपमा। सो गाइज यहाँ चाहिँ दुधवाला चिया बन्दैछ टक्क लाएर है, के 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 मरमसला हालेर, अनि टक्क मेरो लागि तातो तातो यता।
साह्रै कमजोर देखिरहेको छु मैले।
ल यहाँ तातो तातो यो त मुस्ताङको। ल काकी भाइदी ल यो मुस्ताङको चाक दिउँ त ल।
भाग्यमानी।
चियर्स जति सर ल। यो खोकीको दबाई है यो, ट्याक्क लाएर। ल मिलन सर चियर्स।
पानी मिसाउनु भयो होला होइन?
पानी मिसाएको छैन,
अनि त्यहाँ धुवा उडिरहेको छ।
यो तातो हो नि त, तताएको यो
ए तताएको ए लु
ए खोकी लागेको छ भनेर
खोकी लागिरहेछ।
यहाँ सुन्नु न,
त्यो खाना आनन्द आयो क्या।
बबाल बबाल।
त्यो लोगो त कस्तो हुन्छ एकदम।
यो चाहिँ ब्ल्याक लेभलले पनि भेटिँदैन यसलाई त।
गुली 1 लिटर
एक लिटर छ कि म के अरे कोकको भाँडामा।
मासु बाँकी
1 लिटर भनेको कोक न सोक्ने 1000 ml
ए पानीको
पानीको बोतलमा।
एक बोतललाई चाहिँ कति?
अन्त उहाँ बोलाएछ 1000 रुपियाँ लिटर
1 लिटरको कति? कति? 1000। 1000 रुपियाँ लिटर, खतरै हो नि त। चाहियो भने ल बवाल छ यो मुस्ताङको स्याउबाट बनेको, कोदो पनि राखेको, 1000 रुपियाँ लिटर है त।
तिन हजार कति? पछि पछि
तातो तातो दबाई।
1000 रुपियाँ लिटर ठिकै हो।
कस्तो रहेछ काकी?
1000 लिटर होइन, त्यो एक लिटर होइन,
कस्तो मिठो, एकदम धेरै मिठो लाने।
अनि 1 लिटर लाने त ल।
1000 एमएल होइन।
सो एकचोटि सबैजनालाई हेरौँ है त, अहिलेसम्म दुई चारजना थपिसक्नु भएको छ। टक्क अघि कुन कुन फेस देख्नुभयो, अहिले कुन कुन थपिनु भयो।
हुनैपर्छ भन्ने छैन।
यता चिया पनि रेडी भइसकेछ।
एउटा नेवारी
यता हाम्रो निरु आन्टी भर्खर आउनुभएको। कस्तो छ आन्टी?
भाउजूलाई
एकदम मिठो।
मिठो नि? ल
कस्तो छ प्रवीण आजको योमरी?
एकदम च्वाक।
निरु दिदी कस्तो छ आज योमरी? कस्तो भयो? मिठो भयो नि? जुसी। सुजाता कस्तो भयो भन्नु त?
एकदम राम्रो।
कस्तो भयो गीता?
यो चिया पकाएको त अघि देख्नुभयो होला होइन? अब म अर्कै चिया खाँदै थिएँ, त्यो पनि अब मिस नगरेर दुई दुईवटा खाइरहेको छु मैले त। यस्तो चिया मिठो भइरह्यो होला।
खै मेरो भाग चिया खै कुन हो?
यता छ
यो हो मेरो भाग। तर अलि रङ कडा भएछ है।
हाम्रो मेन कोर्स चाहिँ बाँकी छ। अहिले हामी टक्क कास्टिङ मात्रै गर्दैछौँ योमरीको।
पनि हाल्यो नि हाम्रो यहाँ शर्मिला बहिनी सबै कडा कडै भएर क्या।
अब मेन कोर्स खानु बाँकी नै छ। चेस। सो अब पालो चिकनको, चिकन पाक्दैछ। दुइटै भाँडाको चिकन बफ चाहिँ रेडी भइसकेको हो। ल आज चिकनलाई चिकन, बफ खानेलाई बफ है। भेराइटिज अफ फुडहरू है यहाँनिर। अब यमलीहरू लगभग लगभग हामी यहाँ हुनेहरू चाहिँ खाइसकेको छौँ।
नाम एउटै राख्ने।
ए अझै प्याक गर्दै हुनुहुन्छ त अनि कसको लागि?
स्पोन्सरहरूको लागि हाम्रो स्पोन्सरहरूको लागि
हजुर ए अझै स्पोन्सरलाई बाँकी नै छ।
उसले त्यतातिर
खानु भ्याउनु भएन।
एउटै हुनु पर्यो भनेर
यता दह्रो गफ गफ चल्दैछ।
त्यो हुँदै हुँदैन नि है।
हतार नखाइकन खोल्दाखेरि चाहिँ अब हाम्रो संस्थामा कुराहरू उठ्थ्यो।
ल अब पालो बफको है।
त्यो होइन, त्यो
अब
हेर न फेरि
तपाईँको एउटा सोचाइ मात्रै हो,
त्यहाँबाट हामीलाई चाहिँ प्यासिभ
अहिले भरे
बुझ्नुभयो नि?
गरिसकेपछि चाहिँ अब हाम्रो बाटो खुलो,
हजुर, अनि बाटो खुल्दैन
बफ
बाटो खुलो।
उसँग सरोकार।
सल राइट, हाम्रो चाहिँ यहाँ रमाइलो पार्टी चल्दैछ है। यता हाम्रो दिनेश दाजु, हाम्रो अध्यक्षज्यू, उहाँले केही भनिदिनुहुन्छ आजको पार्टीको बारेमा।
कोक फेन्टा
ज्वजलपा सबैमा। आज हामी स्पेसल हाम्रो नेवा पासामुना पुच्च टिम र हाम्रो टिमलाई यो फुड फेस्टिभललाई भित्री आत्माबाट सहयोग गर्ने हाम्रा सहयोगी सम्पूर्ण भाजु मैजूहरूलाई बोलाएर चाहिँ हामीले यसो यो एउटा खाजा पानी खुवाउने व्यवस्था आज गरेका छौँ। र यसैमा हामीलाई आर्थिक रूपमा सहयोग गर्ने हाम्रा विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले एउटा योमरी खुवाउने र हाम्रा सहयोगी सम्पूर्ण सातौँ फुड फेस्टिभललाई सहयोग गर्ने साथीभाइहरूलाई एउटा यो योमरी र यसो खाजा खुवाउने आज हाम्रो कार्यक्रम थियो। यस कार्यक्रममा आउनुभएका सम्पूर्ण साथीभाइहरूलाई पनि म धेरै धन्यवाद दिँदै र यसरी नै पासामुना पुच्चले गर्ने हरेक कार्यक्रममा यहाँहरूको आगामी दिनमा पनि यसरी नै साथ र सहयोग रहिरहोस् भन्ने म कामना गर्दै सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
अनि हाम्रो मिलन सरलाई कस्तो लाग्यो आजको कार्यक्रम?
एकदम एकदम रमाइलो लागेको छ।
अनि यहाँ खानपिन आजको कस्तो छ?
एकदम सबै हाम्रो नेवारको परिकारहरू रहेको छ।
अनि तपाईँले चाहिँ आज योमली खानु भएन नि त, त्यसको कारण चाहिँ के रहेछ नि?
यो योमरी नखानुपर्ने कारण चाहिँ के योमरीमा घिउ प्रयोग भएको हुन्छ र घिउ प्रयोग भएकोले गर्दाखेरि मैले खाँदिनँ। तर पनि यहाँ घिउ प्रयोग छैन भनेर भन्नुभएको छ, तर पनि यहाँ घिउ प्रयोग गर्ने नै हो। त्यसले गर्दाखेरि घिउ प्रयोग हुने जिनिस जति पनि छन् म प्रयोग नगरे पनि म खाँदिनँ।
ए ठिक छ ल। हामीले चाहिँ मिठो मानेर खाएको छौँ होइन जतिन सर? कस्तो भयो योमली आज?
स्पेसल छ आज योमरी। यो 81 यस्तो प्रोग्राम मैले थाहा पाउँदाखेरि साह्रै खुसी लाग्यो। यो लागि हाम्रो अध्यक्ष दिनेश सरलाई धेरै धेरै धन्यवाद।
हाम्रो सन्तोषजी
यस रमाइलो भइरहेछ, मिठो भइरहेछ, Thank you.
मिठो भइरहेछ। यस ल इन्जोय गरौँ। अनि पाल्छु कस्तो भइरहेछ?
एकदम।
दामी भइरहेछ है। आज हामी यहाँ योमली सँगसँगै यहाँ बफ चिकन एला सबै खाँदैछौँ, रमाइलो हुँदैछ। यो बबाल हल्ला के को चल्दैछ भनेको त आमामा, यहाँ त पुरै टिकटकमा चल्दै रहेछ त। ल ल हेर, यत्रो बबाल टिकटक चल्दैछ यहाँ क्यामेराम्यान यता। ल हेर बबाल, ल खत्रै टिकटक चल्दैछ यहाँनिर। यो कुन गानाको टिकटक हो?
हाम्रा अध्यक्षज्यूले लिएर खै कहाँ जानुभयो?
टिकटकको गीत थाहा छैन, त्यत्तिकै यत्तिकै हल्लिरहेको रहेछ क्या सबैजना।
एकैमा हो के? एकपल्ट
भयो भयो भयो, यसमा ओके धेरै राम्रो
भयो भयो, राम्रो भयो, राम्रो। यस्तै हो।
एकजनाले के
जबरजस्ती लगे जस्तै भएछ, उता हेर्नु भएको
यसलाई ड्राफ्टमा राखौँ कि
फेरि एउटा गरौँ न।
सबै यस्तो गर्दै आउने। यसलाई ड्राफ्टमा राख त, यसलाई ड्राफ्टमा राख न, ड्राफ्टमा राखौँ कि फेरि फेरि
यस्तो गरेर यस्तो बोलाउनु, यस्तो बोलाउनु न।
हात छोड्ने होइन ल, हात समातेर
फेरि सेकेन्ड टेक हेरौँ है त। ल भित्र हामी बसेर खाँदै थियौँ, के को हल्ला भनेर आएको त बब्बा टिकटक चल्दै रहेछ।
सुजाता अलिक धेरै नजिक हुँदाखेरि उनीहरूलाई अलिक पछाडि बस न,
यो कुन गानाको टिकटक अरे?
खै हमको लिए चले, खै कहाँ चले चले।
कसैलाई थाहा छैन।
हम तो उनको लेके चले। फर्किनु जानु जानु जानु, टाउको हल्लाउँदै जाउँ न हामी चाहिँ।
जेस रमाइलो टिकटक चल्दैछ। लाग्नु आँट्नु भएको?
ल होली अब सेलिब्रेसन कहाँ गर्ने, रमाइलो गर्नुपर्छ है।
ल होलीको लागि कुरा गर्दै गरौँला नि।
ल
ल ओके, बाई बाई।
हुने रमाइलो हुने काम त गर्नु खोज्नु
ल
One eternity later.
So guys, it's 7:40 र म यतिखेर चाहिँ ट्याक्क मम्मीकोमा आइसकेको छु। किन भन्दाखेरि सुषमा चाहिँ दिउँसोदेखि यिनै छ नि त, र यहाँ मम्मीकोमा यहाँ ट्याक्क हाम्रो भान्जा बाबुलाई भेटौँ भनेको फ्ल्यास लाइट बलिहाल्यो है। यता छ फ्ल्यास लाइट अफ गर्छु ल एकछिन। ल अब फ्ल्यास लाइट अफ गरेको छु, आँखामा पर्छ नि त, त्यही भएर। त टोपी सोपी केही लागेको छैन हाम्रो बाबुले। खै हेरौँ त यता। ए खै टोपी बाबुको?
छक्क पर्छ तपाईँ आएपछि नर्भस
म आएपछि नर्भस भएको? किन नर्भस भएको? अबै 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 रुन आँट्यो कि हौ हाम्रो बाबु?
नर्भस हुन्छ।
रुन आँटेको
छोरी छोरी
हो र?
5 देखि 10 मिनट हो।
उता हेर न,
पानी आउँछ।
हेलो गर्नु, हेलो।
हाम्रो बाबु त नर्भस पो भयो त हौ।
गाइज भनिदियो न, खै गाइज भनिदिएको।
हेलो, टोपी सोपी लागेको छैन, हाम्रो बाबु नर्भस भयो। ल एकछिन एकछिन एकछिन।
खिचाइदिनु नि पल्टेको।
ल अब ट्याक्क लाएर अघि मैले के भन्छ योमरी ल्याएको छु, चारवटा ल्याएको थिएँ, चारवटामा एउटा रोनाले खाइहाल्यो, अब तिनवटा सबैजनाले आधी आधी बाँडेर खानुपर्ने हुन्छ। सो म चाहिँ के गरेँ भने त्यहाँबाट त 4 बजे आएको हो नि त, 4 बजे आए पनि घरमा टक्कसँगले एकछिन रेस्ट गरेँ, एडिट सेडिट सबै सकेँ होइन। लास्टमा भिडियो एन्डिङ चाहिँ यहाँबाट भान्जालाई भेटेर भिडियो एडिटिङ ए सरी भिडियो इन्डिङ गरिदिउँ भनेर चाहिँ ट्याक्कै यहाँ भान्जालाई भेट्नु आइरहेको छु।
ल ल ल,
भान्जा चाहिँ हाँसिदिँदैन, हाँस्दैन भनेको त एकचोटि त्यतेरिका आऊ
हाँस्देऊ न, हाँस्देऊ गर्दै। नर्भस भयो तपाईँदेखि नर्भस हुन थालेको छ हौ।
किन
कस्तो हाँसेको अघि नि।
हो र? ल अब त्यो योमरी के भन्नु चिसो भइसकेको छ, अघि नै 4 बजे ल्याएको, अहिले 8 बज्न आँटिसक्यो।
एकछिन पछि अब
बाबु किन नर्भस भएको?
कता गर्देऊ
ती खै टोपी टोपी खै?
अघि ह्या ह्या गर्दा गर्मी भयो भन्न।
सो गाइस, अब सुषमा दिउँसोदेखि यहीँ थियो, अब ऊ खाना खाएर नै तल जाने भनेकोले गर्दाखेरि म पनि चट्ट सबै एडिटिङ सेडिटिङ काम सकेर चाहिँ अनि टक्कसँगले खाना यहीँ खाने गरिआएको छु है। सो खाना पाकिसकेको जस्तो छ र यो योमरी भनेको चाहिँ टक्कसँगले अब यहाँ यसरी आगोमा तताएर खानुपर्ने हुन्छ।
अहिले सानो सानो यो मैले हौ।
अब तिनवटाको लागि किन स्टिम गर्नु होइन। सो खाना पाकिसक्यो। सो के के छ त हौ खानामा आज त? मैले अब अघि नै के भन्छ बफ खाइहालेँ है, आज मेरो लागि केही पनि छैन होला है।
भेज चिकन
अब के गर्नु, अब भेज चिकनले मलाई चल्दैन, भेज चिकन रे। सो अलराइट, यहाँ चिकन बनाइरहेको रहेछ है, ए मेरो लागि भेज। सो आज म टन्नै छु, मलाई खास खानु पनि मन लागेको छैन। तिमीहरू चाहिँ चिकन खाने, म चाहिँ भेज खाने, बरु म भातै खान्न। ल टक्क मैले त टन्न खाएर आएको, खास मलाई आउनु पनि मन थिएन, अब तिमीलाई त लिनु आउनै पर्ने भयो।
अनि टन्न मासु खाएर आएको होला त अनि। बाउ पनि आउँछ नि त, अनि झोलाहरू सुगाहरू लानुपर्ने छ।
ए त्यसो भए त अनि म आउँदैन थिएँ नि त। अनि
के भयो त अनि?
अल्छी लागिरहेको थियो कि आज दिनभरि सुत्नु पाएको पनि थिइनँ होइन, बिहानभरि त्यही हो घर सर सफा गरियो है, सोमबार हाम्रो घर सफा गर्ने काम होइन। सो अनि त्यसपछि देखिहाल्नुभयो टक्कसँग आज यमली गेट टुगेदर थियो, यमली गेट टुगेदर एकदम रमाइलो भयो, दामी भयो। यता सुषमाले त्यो यमली तताउँदैछ ट्याक्क लाएर है। So alright guys, thanks for watching this video till the end है। आजको सोमबार दामी बितेको छ है, र अब हामी यहाँ खानासाना खान्छौँ अनि त्यसपछि फेरि घरतिर लाग्छौँ है। अब अर्को भ्लगमा फेरि भेट्नुपर्छ है। Till then take care of yourself, stay safe, stay healthy, bye bye.